ब्रह्माण्डको सुरुवात कसरी भयो? के यो सधैँभरि फैलिरहन्छ वा एक दिन सबै कुरा फेरि एउटै बिन्दुमा खुम्चिएला? आज हामीसँग कक्षा 10 को विज्ञान नोटको एउटा सङ्गालो छ जसले यिनै ठूला प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छ। ल, अब यसलाई खोतलेर हेरौँ न।
एकदम। यो छलफल सुरु गर्नु अघि एउटा कुरा स्पष्ट पारौँ है त।
भन्नुहोस् न।
ब्रह्माण्ड भनेको के हो? स्रोतको अनुसार अब अन्तरिक्ष, समय, पदार्थ र शक्ति, यो सबैको समग्र रूप नै ब्रह्माण्ड हो।
ए, म्हणजे हामीले देख्ने नदेख्ने सबै कुरा।
हो, आकाशगंगादेखि लिएर धुलोका कणसम्म सबै कुरा।
ल, त्यसो भए सबैभन्दा पहिले सुरुवातको कुरा गरौँ। यो सबै कसरी सुरु भयो? स्रोतले त महाविस्फोटन सिद्धान्तलाई नै सबैभन्दा विश्वसनीय मानेको छ। के हो यो?
अब यो सिद्धान्त अनुसार हैन, लगभग 13.8 अरब वर्ष पहिले ब्रह्माण्डका सम्पूर्ण पदार्थ र शक्ति एउटै अत्यन्तै सघन र तातो बिन्दुमा केन्द्रित थिए।
एउटै बिन्दुमा?
हो। अनि त्यसपछि एउटा ठूलो विस्फोटन भयो र ब्रह्माण्ड तीव्र गतिमा फैलिन सुरु भयो। समय, पदार्थ र शक्तिको निर्माण त्यो सबै त्यही विस्फोटनपछि सुरु भएको हो।
यहाँ एउटा रमाइलो कुरा छ। मैले नोटमा के देखेँ भने यो बिग ब्याङ भन्ने शब्द, यो शब्द दिने मान्छे आफै चाहिँ यो सिद्धान्तको विपक्षमा थिए रे।
हो, ठ्याक्कै। बेलायती वैज्ञानिक फ्रेड होयल, उनी त यो सिद्धान्तको खिल्ली उडाउन खोज्दै थिए।
साँच्चै?
हो, तर उनले खिल्ली उडाउन प्रयोग गरेको नाम नै पछि गएर यति चर्चित भयो।
कस्तो अनौठो।
र यो सिद्धान्तको श्रेय वास्तवमा सन् 1927मा बेल्जियमका वैज्ञानिक जर्ज लमैटरलाई जान्छ।
जर्ज लमैटर?
हो, उनले नै ब्रह्माण्ड निरन्तर फैलिरहेको छ र यदि हामी समयमा पछाडि फर्क्यौं भने हैन, सबै कुरा एउटै बिन्दुबाट सुरु भएको हुनुपर्छ भन्ने अवधारणा अघि सारेका थिए।
ए।
उनले त्यो बिन्दुलाई ब्रह्मतत्व अथवा प्राइमेबल एटम नाम दिए। पछि स्टिफेन हकिङले यसलाई गणितीय सिङ्गुलारिटी भनेर व्याख्या गरे।
सिद्धान्त त भयो, तर ब्रह्माण्ड साँच्चै फैलिरहेको छ भन्ने प्रमाण के छ त?
यसको सबैभन्दा ठूलो प्रमाण अमेरिकी खगोलशास्त्री एडविन हब्बलको खोज हो, सन् 1929मा।
हब्बल? त्यो टेलिस्कोपवाला?
हो, त्यही हब्बल। उनले 100 इन्चको टेलिस्कोप प्रयोग गरेर आकाशगंगाहरू एक अर्काबाट टाढा भागिरहेको पत्ता लगाए।
यहाँनेर यो एकदमै रोचक छ। हब्बलको नियमले के भन्छ भने आकाशगंगाहरू जति टाढा छन् ती त्यति नै छिटो गतिमा हामीबाट टाढा गइरहेका छन्। यो त त्यो बेलुन फुलाउँदा त्यसमा भएका थोप्लाहरू एकअर्काबाट टाढा गए जस्तै भयो, होइन?
एकदम सही, ठ्याक्क त्यही हो उदाहरण। र हब्बलले यसको गति पनि मापन गरे, जसलाई हब्बल स्थिराङ्क भनिन्छ।
हब्बल स्थिराङ्क।
स्रोतका अनुसार यसको मान लगभग 73 किलोमिटर प्रति सेकेन्ड प्रति मेगापार्सेक छ।
एकछिन है, यो मेगापार्सेक अलि जटिल भयो। के हो यो?
यसलाई सरल बनाउँदा एक मेगापार्सेक भनेको लगभग 32.6 लाख प्रकाश वर्ष हो।
32 लाख प्रकाश वर्ष।
हो, मतलब हामीबाट त्यति टाढा रहेको आकाशगंगा प्रति सेकेन्ड 73 किलोमिटरको गतिले अझै पर भागिरहेको छ।
गजब।
यही खोजले महाविस्फोटन सिद्धान्तलाई एकदमै बलियो आधार दियो।
यदि सबै कुरा एकअर्काबाट टाढा भागिरहेको छ भने केले यसलाई रोक्न सक्छ त? ब्रह्माण्डको अन्त्य कसरी होला?
यहाँनिर अब दुईवटा विपरीत शक्तिहरूले काम गरिरहेका छन्।
कस्तो शक्ति?
एउटा महाविस्फोटनले पैदा गरेको फैलावटको बल अनि अर्को चाहिँ गुरुत्वाकर्षण बल, जसले सबै पिण्डहरूलाई एकअर्कातिर तानिरहेको छ।
भनेपछि एउटाले धकेल्ने, अर्कोले तान्ने, रस्साकसी जस्तो।
ठ्याक्कै। ब्रह्माण्डको भविष्य यही दुई बलको सङ्घर्षमा निर्भर गर्छ र यसको निर्णय ब्रह्माण्डको औसत घनत्वले गर्छ।
औसत घनत्व।
हो। यदि ब्रह्माण्डको घनत्व एउटा निश्चित चरम घनत्वभन्दा कम, बराबर वा बढी छ भने तीन फरक भविष्य निर्धारण हुन्छ।
ल, ती तीन सम्भावना के के हुन् त? एक एक गरेर हेरौँ न।
पहिलो हो खुला ब्रह्माण्ड, ओपन युनिभर्स।
खुला ब्रह्माण्ड।
यदि ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा कम छ भने गुरुत्वाकर्षण बलले फैलावटलाई रोक्न सक्दैन।
मतलब फैलावटको बलले जित्छ।
हो, ब्रह्माण्ड सधैँभरि अनन्तसम्म फैलिरहन्छ।
दोस्रो नि?
दोस्रो हो समतल ब्रह्माण्ड, फ्ल्याट युनिभर्स। यदि औसत घनत्व र चरम घनत्व बराबर छन् भने ब्रह्माण्डको फैलावट बिस्तारै घट्दै जान्छ र अन्ततः रोकिन्छ।
रोकिन्छ।
तर यो कहिल्यै खुम्चिँदैन, यो स्थिर अवस्थामा रहन्छ।
र तेस्रो, जुन सबभन्दा नाटकीय सुनिन्छ।
तेस्रो हो बन्द ब्रह्माण्ड, क्लोज्ड युनिभर्स।
यसमा के हुन्छ?
यदि औसत घनत्व चरम घनत्वभन्दा बढी छ भने गुरुत्वाकर्षण बलले जित्छ। फैलावटको गति घट्दै जान्छ, रोकिन्छ र त्यसपछि
उल्टो प्रक्रिया सुरु हुन्छ।
उल्टो प्रक्रिया हो, ब्रह्माण्ड खुम्चिन थाल्छ।
मतलब सबै आकाशगंगाहरू, ताराहरू, ग्रहहरू फेरि एकै ठाउँमा ठोकिन्छन्?
हो, यही घटनालाई स्रोतमा महासंकुचन अथवा the big crunch भनिएको छ।
महासंकुचन।
ब्रह्माण्ड खुम्चिँदै गएर फेरि त्यही अत्यन्तै सघन र तातो बिन्दुमा परिणत हुन्छ जहाँबाट यसको सुरुवात भएको थियो।
त्यसो भए त अन्त्य नै सुरुवात जस्तो भयो नि।
भन्न सकिन्छ।
के यसको मतलब महासंकुचनपछि फेरि अर्को महाविस्फोटन हुन सक्छ, एउटा चक्र जस्तै?
स्रोतले यही सम्भावनालाई औँल्याएको छ। जसरी ताराहरूको जीवनचक्र हुन्छ, त्यसरी नै ब्रह्माण्डको पनि जीवनचक्र हुन सक्छ।
महाविस्फोटन, महासंकुचन अनि फेरि नयाँ सुरुवात।
हो, महाविस्फोटनबाट सुरु भएर महासंकुचनमा अन्त्य हुने र फेरि नयाँ ब्रह्माण्डको सुरुवात हुने।
त्यसो भए हामीले आज ब्रह्माण्डको एउटा पुरै यात्रा गर्यौं, 13.8 अर्ब वर्ष पहिलेको एउटा सानो बिन्दुबाट सुरु भएर हबलले देखेको विस्तार हुँदै यसको तीन सम्भावित भविष्यसम्म, कि त अनन्त फैलावट, कि स्थिर अवस्था, वा
वा सबै कुरालाई फेरि एकै ठाउँमा ल्याउने महासंकुचन।
यो त निकै गहिरो कुरा भयो।
हो, र यो छलफलको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ।
हुन्छ।
हामीले छलफल गरेको महाविस्फोटन सिद्धान्त सबैभन्दा बलियो भए तापनि, हैन, स्रोतले यसका केही समस्याहरू पनि रहेको उल्लेख गरेको छ, जस्तै होराइजन प्रब्लम, फ्ल्याटनेस प्रब्लम।
ए, चाहिँ यो सिद्धान्त पनि पूर्ण छैन।
छैन। यसले के देखाउँछ भने विज्ञानमा कुनै पनि सिद्धान्त अन्तिम हुँदैन। ब्रह्माण्डबारे हाम्रो बुझाइ निरन्तर विकास भइरहेको छ।
हो नि।
यी समस्याहरूले भविष्यमा कस्ता नयाँ खोजहरूलाई जन्म देलान्, त्यो सोच्नु पनि एउटा रोचक विषय हो।